हेलो नमस्ते साथीहरू, म अशोक, तपाईँहरू सबैलाई हार्दिक नमस्कार। आज चाहिँ म ट्राउटको झोल बनाउन जाँदैछु। यो चाहिँ फ्रोजन ट्राउट भएकोले एकछिन 10-15 मिनट यो ट्याप वाटरमा राखेर यसलाई डिफ्रोज गर्दैछु। आफ्टर 15 मिनट्स चाहिँ हामीले यसलाई झिकेर यहाँ अब यसलाई कट गरेर मेरिनेट गरेर राखेको छौँ। मेरिनेटमा यो चाहिँ लास्ट पोर्सनमा चाहिँ मलाई मिन्ट हालेको मनपर्ने भएर मैले यसमा केही मिन्टहरू राख्दैछु। यो घरकै आफ्नै किचन गार्डनको मिन्टहरू हो। यसमा बाबरी छ, मरौटी छ, अनि बेजिल छ, त्यसपछि ओरिगानो छ पनि म लास्टमा यसमा मिक्स गरेर म्यारिनेट गरेर 24 घन्टा जतिको लागि फ्रिजमा राखिदिँदैछु। सबैको आफ्नै चोइस हुन्छ है। मलाई चाहिँ अलिकति मिन्ट हालेको र एकदम सिम्पल यो तेल मसलाहरू कम हालेको यो म्यारिनेट गरेर राखेको छ। एकदम सिम्पल छ यो। मैले अलिकति तेल हालेँ, नुन हालेँ अनि अलिअलि मसला हालेर गरेको, खुर्सानीहरू र अरू केही एक्स्ट्रा त्यस्तो मसलाहरू एड गरेको छैन। सिम्पल थोरै मसला र नुन अलिकति हालेर, तेल अलिकति हालेर मैले म्यारिनेट गरेर राखेको। त्यो हामीले 24 घन्टालाई छोडिदिउँ र भोलिपल्ट यी सबै इन्ग्रिडियन्ट पनि धेरै नै सिम्पल देख्नुभयो होला। मैले रातो मुला, सेतो मुला अनि कागती, त्यसपछि अलिकति त्यो क्याप्सिकम अनि अलिकति टमाटोज है यति, अनि ब्रिन्जल छ, ब्रिन्जल हो, यति हालेर चाहिँ म पकाउँदैछु। जस्ट सिम्पल, एकदम सिम्पल। यो चाहिँ मैले यसको सुप खाने भनेर मलाई यसरी नै पकाउँदा मलाई अलिक ठिक लाग्छ, त्यो भएर मैले अब यति नै हालेँ। तपाईँहरूलाई अरू तरिकाले पकाउनु मन लाग्छ भने अरू तरिकाले पकाउँदा पनि हुन्छ। I mean like कसैलाई एकदम स्पाइसी खानु मन लाग्छ नि, उहाँहरूले स्पाइसी हालेर बनाउँदा नि हुन्छ, त्यतिकै मिठो हुन्छ। मलाई चाहिँ यो एकदम, यो पनि फेरि यो तरकारीहरू पनि फुल पाकेको त्यति मन पर्दैन, अलिअलि आधा आधा पाकेको आधा नपाकेको काँचो जस्तै जस्तै भएको त्यस्तो टाइपको मलाई मिठो लाग्छ। त्यो भएर मैले त्यसै गरी बनाउन गइराखेको छु। यो अलिकति पानी हालेर पहिला एकछिन 10-15 मिनट जति पकाइयो, अनि त्यसपछि फेरि फुल पानी हालेर अर्को 10 मिनट जति उमालिदिन्छ अनि रेडी भइहाल्यो। र लास्टमा मैले अलिकति ग्रिन अनियन हालिदिएँ। लास्टमा अलिकति ग्रिन अनियन हालिदिएर एकछिन तातोमै त्यतिकै छोडेर अनि लगभग 15-20 मिनटपछि खाँदा ठिक हुन्छ, ठिक लाग्छ मलाई चाहिँ। अब एकछिन हिट अफ गरेर राखिदिएर अनि त्यसको 10-15 मिनटपछि अलि चिसो भएपछि, चिसो भन्नुको मतलब अलि मनतातो भएपछि, तातो भएपछि, एकदम तातोबाट अलिकति मनतातो भएपछि खाँदा बेस्ट हुन्छ। चिउरासँग मलाई यो एकदमै बेस्ट लाग्छ। सबैको आफ्नो चोइस हुन्छ, कसैले भुजासँग खानासँगै खान्छन्, मलाई चाहिँ चिउरासँग बेस्ट लाग्छ। अब रेडी भयो। अनि यो लास्टमा अलिकति अमिलो हालेर, कागती हालेर रेडी भयो। चिउरासँग मैले चाहिँ खाएँ।